आदिवासी जनजातिहरूको सङ्घर्ष सकिएको छ। उनीहरू सबै म्युजियम बनाएर म्युजियम बनाउन थालेका छन्। अब जुलुसमा आउनुपर्ने आदिवासी जनजाति मादल म्युजियममा राख्छ भने त दिने नि पैसा, 1 लाख दियो भने त कतिवटा मादल आउँछ। सबै गाउँपालिका सबै नगरपालिकामा आदिवासी जनजातिहरूलाई के गरिएको छ भने म्युजियम बनाउन पैसा दिइन्छ र त्यसको कुनै चाड हुन्छ नि, उधौली उभौली वा चाहिँ नि लोसार, त्यसमा यसो बिदा जस्तो रड्काइदिने अनि त्यहाँबाट नाच्नलाई अलिकति पैसा दिने। आदिवासी जनजातिहरूको आन्दोलनको करिब करिब मृत्यु भएको छ। उनीहरूका सङ्घ संस्थाहरू मेरो दृष्टिमा मरेका अजिङ्गर जस्ता भएका छन्। अजिङ्गर त हुन् तर मरेका छन्। उनीहरूकै आँखा अगाडि नेपालमा अहिले आदिवासी जनजातिहरूको सम्पूर्ण भाषा मार्ने अभियान चलेको छ। यदि नयाँ ढङ्गले आदिवासी जनजातिको चेतनाले नयाँ ढङ्गले सोच्दैन भने मेरो विचारमा आगामी 20 वर्षभित्र नेपालको आदिवासी जनजाति आन्दोलन रहँदैन। कसरी मर्दैछ तपाईँहरूले सोध्नु भएको छ, तपाईँहरूलाई सुनाएको छन् होला नि, तपाईँहरू ठुल्ठुला पार्टीमा हुनुहुन्छ, सुनाएको छन् होला नि, ती पार्टीमा प्रशिक्षण चल्छ होला। नेपालमै बस्ने भए पनि त तपाईँहरूसँग फेसबुकबाट वा चाहिँ जुमबाट वा गुगल मिटबाट क्लासहरू चल्छन् होला, त्यहाँ भनिन्छ होला नि त आदिवासी जनजातिहरूको हालत के छ भनेर। बागमती प्रदेश भन्ने बनाइएको छ। सुन्नुहोस् है, मेरो कुनै पूर्वाग्रह छैन कसै पार्टीसँग, म आफै 40 वर्ष पार्टीमा बिताएको मान्छेसँग अर्को पार्टीसँग के पूर्वाग्रह गर्नु, मलाई केही पनि पूर्वाग्रह छैन। तपाईँहरूले आफ्नो पार्टीमा इन्जोय गरिराख्नु भएको छ भने म मादलै बजाउँला नि, के फरक पर्छ, त्यसले के फरक पर्छ? एउटा साथीको निम्ति मादल बजाएर नाच्नु राम्रै कुरा हो, त्यसमा मेरो केही पनि छैन। बागमती प्रदेश बनेको छ, अहिलेको बागमती प्रदेश बनेको छ, मधेस प्रदेश बनेको छ, 1 नम्बर प्रदेश बनेको छ जसलाई कोशी नामकरण राख्न खोजिएको छ, गण्डकी प्रदेश बनाइएको छ, हैन, सुदूरपश्चिम प्रदेश बनाइएको छ। यी प्रदेशहरू, लुम्बिनी प्रदेश बनाइएको छ। यी प्रदेशहरू 20 वर्ष यसरी नै कायम हुन्छन् भने त्यहाँका आदिवासी जनजातिहरूको भाषा सबै नै सिद्धिन्छ। बागमती प्रदेश कसरी बनाइएको छ भन्नु त, बागमती प्रदेशमा मैले यो बोलेको भाषा जो खस नेपाली भाषा हो, खस नेपाली भाषा बोल्नेहरूको बहुमत पहिले नै कायम गरेर बनाइएको छ। अब त्यहाँ अरू दुईटा प्रमुख भाषाहरू छन्, साना भाषा त थोरै सङ्ख्याको भाषा त अझ धेरै छन्, त्यहाँ पनि थोरै शेर्पाहरू बाँकी छन्, सिन्धुपाल्चोकको माथितिर, दोलखाको माथितिर, रामेछापको माथितिर शेर्पा भाषी पनि बाँकी छन्, हेल्मोहरू छन् त्यहाँ, सुरेलहरू छन् त्यहाँ, जिरेलहरू छन् त्यहाँ, होइन, चेपाङ त्यहीँ छ, हायु त्यहीँ छ, थामी त्यहीँ छ। साना साना सङ्ख्याका भाषिक समूह त थुप्रै छन्, तिनको सङ्कट त के हुने हो थाहा छैन। तर ठुला सङ्ख्या भएका दुईटा भाषा छन्, ती भाषा हुन् नेवार र तामाङ, जसको जनसङ्ख्या 5-5% छ सिङ्गो नेपाली जनसङ्ख्या। अब नेवारले तामाङसँग संवाद गर्नु पर्यो, तामाङले नेवार भाषा बुझ्दैन। तामाङले नेवारसँग संवाद गर्नु पर्यो, नेवारले तामाङ भाषा बुझ्दैन। त्यसकारण नेवारले पनि तामाङले पनि अर्कोसँग संवाद गर्नलाई अनिवार्य रूपमा मैले यो बोलेको भाषा बोल्नै पर्ने हुन्छ। अब नेवार र तामाङ भाषा 20 वर्षपछि जोगिन्छ कसरी? ल जोगाएर कसैले देखाओस् त। लिम्बू र किराँत दुईटा मुख्य सङ्घीयता चाहिएको, पहिचान जोगाउनु पर्ने दुईटा समुदाय छ 1 नम्बर प्रदेशमा। तर जनसङ्ख्या कसरी हालिदिएको छ भने यो मैले भाषा बोल्ने जो खस नेपाली बोल्छु त्यो भाषाको बहुसङ्ख्या पहिले नै हालिदिएको छ। अब त्यहाँ लिम्बूले किराँतसँग बोल्छ, किराँतले लिम्बू बुझ्दैन, किराँतले चाहिँ लिम्बूसँग बुझ्छ, लिम्बूले किराँत बुझ्दैन। अब दुईटैले दुईटासँग संवाद गर्नलाई अनिवार्य रूपमा यो भाषा बोल्नै पर्ने हुन्छ र लिम्बू र किराँत भाषा जोगिन्छ कसरी? मधेसमा मैथिली र भोजपुरीको यही गति छ। भोजपुरी भाषीले मैथिलीसँग बोल्यो, मैथिलीले भोजपुरी बुझ्दैन। मैथिली भाषीले भोजपुरीसँग बोल्यो, भोजपुराले चाहिँ मैथिली बुझ्दैन। अब अनिवार्य रूपमा उनीहरूले कि त मैले बोलेको भाषा बोल्नुपर्ने हुन्छ या अनिवार्य उनीहरूले हिन्दी बोल्नुपर्ने हुन्छ। क्रमशः नेपालको मधेसमा अब हिन्दी भाषीहरूको सङ्ख्या बढ्दै जानेवाला छ। नेपालको आफ्नो भाषा मौलिक मैथिली भाषी र भोजपुरी भाषी मर्दै जानेवाला छ। गण्डकीमा पनि गुरुङ र मगरको यही हालत छ।
लुम्बिनी र सुदूरपश्चिममा थारूको यही हालत छ। सानो सङ्ख्याका आदिवासी जनजातिको त कुरै छोड्नु। यसको अर्थ के हो भने नेपालको आदिवासी जनजातिको सपनाको मृत्यु उनीहरूकै आँखा अगाडि रचिएको छ नाटक, र त्यो नाटक शानदार ढङ्गले मञ्चन भइरहेको छ, शानदार ढङ्गले। यो विषयमा तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ के सोच्नुहुन्छ? तपाईँ विभिन्न पार्टीको नेता कार्यकर्ता हुनुहुन्छ, तपाईँ के सोच्नुहुन्छ? र आदिवासी जनजाति आन्दोलन चलाउँछु भनेर हिँडेका साथीहरू के सोच्नुहुन्छ? तपाईँ केही पनि सोच्नुहुन्न र यही संविधानले सबै गरिदिन्छ भन्नुहुन्छ भने तपाईँ नयाँ नेपालको सपना नै देख्नुहुन्न। एउटा तामाङले यही संविधान अन्तर्गत तामाङको प्रगति हुन्छ भनेर सोच्छ भने त्यो जस्तो पटमूर्ख कोही पनि होइन। साँचो कुरा यही हो। त्यसकारण उत्पीडित राष्ट्रहरूको मुद्दा हल भएको छैन नेपाल, पटक्कै हल भएको छैन। उनीहरूको मृत्युको एउटा षड्यन्त्रकारी परिभाषा निर्माण भएको छ। त्यो षड्यन्त्रको वरपर नेपाली समाज अगाडि बढ्यो।